नेपालमा कम्युनिस्टको सरकार भनिएको छ र दुई तिहाईको सरकारको दम्भ पनि भएको छ यहाँ। र अहिले राष्ट्रियता हनन भएको कुरा जगजाहेर छ। यी दुईटा नक्साले देखाइरहेको छ, एउटा नक्कली नक्सा, एउटा नेपाल र भारत सरकारले बनाएको नक्सा। त्यो नक्सा, नक्कली नक्सा अहिले सरकारी कार्यालयमा, प्रधानमन्त्री कार्यालयदेखि सबै कार्यालयहरूमा सरकारले वितरण गरेको रहेछ। हाम्रो पार्टीले युवाहरूलाई, विद्यार्थीहरूलाई देशभक्त_जनगणतान्त्रिक_मोर्चा, जो हाम्रो पार्टीको निकटस्थ संयुक्त क्रान्तिकारी मोर्चा हो, त्यो मोर्चाले अनुगमन गरेको थियो कार्यालयमा गएर र त्यहाँका कार्यालयका कर्मचारीहरू, त्यहाँका हाकिमहरूलाई सोद्धा यो किन नक्सा तपाईँहरूले टाङ्नु भएको, यो नक्कली नक्सा हामीलाई सरकारले यही दियो, यो टाङ्न भने हामी टाङ्यौँ, हामीले यसलाई नै नेपालकै नक्सा भनेर टाङ्यौँ, यस्तो रहेछ हामीलाई थाहा भएन भन्ने कुराहरू उनीहरूले गरे। र हामी यसलाई सच्याउँछौँ भने अहिलेसम्म त्यो केही पनि गरेका छैनौँ। यसले के देखाउँछ भने राष्ट्रियता कहाँ छ? राष्ट्रियता भनेको के हो? यो भूगोल मात्रै होइन, भूगोल खुम्चिँदै गएको छ। 10,019 वर्ग किलोमिटर उता कालापानीको कुरा र पश्चिम दक्षिणतिर खुम्चिएको कुराहरू विभिन्न प्रत्येक वर्ष पिलरहरू सार्ने र त्यहाँ 10 गजा क्षेत्रहरू चाहिँ सार्ने, त्यहाँ चाहिँ विभिन्न चाहिँ भौतिक परियोजनाहरू बनाउने, त्यहाँ बाटोघाटो बनाउने, घर बनाउने, कतिपय ठाउँमा कार्यालय नै सार्ने, यस्तो कामहरू भारत सरकारले गरेको छ। भारतीय जनताहरूप्रति हाम्रो त्यो ऊ होइन, विरोध होइन। भारतीय शासकवर्गको र नेपाली शासकवर्गहरूको जुन खालको चरित्र छ त्यो के हो भने हेपा चरित्र र यहाँको राष्ट्रघाती चरित्रको उनीहरूले फाइदा उठाएका हुन्। हिजोका पञ्चीहरूले पनि त्यहाँ असमान सम्झौता गरेको कुरा महेन्द्रकालदेखि अझ पहिलेदेखिको पनि हामीले थाहा पाएका छौँ र त्यसपछि आएर झन् झन् बढ्दै गइरहेको छ राष्ट्रघात, जनघात त्यस्तै भइरहेको छ र जनताहरू अत्यन्तै अपहेलित जीवन बिताउनु परेको छ। निराशा अहिले बढ्दै गएको छ। यो निराशाबाट कमसेकम जनतालाई आशावादी कसरी बनाउन सकिन्छ र जनता फेरि जागरुक कसरी बनाउन सकिन्छ, यो कुरा हामीले एक आपसमा अन्तर्क्रिया गरेर छलफल गरेर यसको पनि विकल्प छ, विकल्पै छैन भन्ने कुरा होइन, यसको पनि विकल्प छ भन्ने कुराहरू हामीले चर्चा गऱ्यौँ। र यसरी चर्चा गर्दा हामीले थुप्रै कुराहरू, हामीले नयाँ नयाँ ज्ञानहरू पनि हामीले सिक्यौँ जनताबाट। त्यहाँको भौगोलिक अनुगमन गरेर, भौगोलिक ढङ्गले अध्ययन गर्दा हामीले थुप्रै कुराहरू ज्ञानहरू लियौँ। अहिले जति पनि सम्झौता भएको छ, विगतका असमान सन्धि सम्झौताहरू खारेज गर्ने कुरा त परिजाओस्, अझ नयाँ नयाँ सम्झौताहरू, राष्ट्रघाती जनघाती सम्झौताहरू यहाँ थोपरिरहेका छन्। यो बहुदल कालमा र पछाडि आएर लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कालमा पनि त्यो भएको छ। अहिले लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि थुप्रै समय भइसक्यो, यसको घोषणा गरेको 11 वर्ष भइसक्यो। तर एक वर्षसम्म आइपुग्दा अहिले सरकार बनेको कुरा गर्ने हो भने यो पछिल्लो सरकार जुन पहिले संविधान सभाको निर्वाचन हुँदा आन्दोलनको बलबाट बनेको सरकार थियो, त्यसको जनताको एउटा केही नभए पनि सापेक्ष रूपमा अलिकति अनुकूलताको सरकार थियो जनताको पक्षमा, त्यसले केही गर्न सक्थ्यो चाहेको भए, तर त्यो गर्न विभिन्न शक्ति केन्द्रहरू र यहाँका हिजोका काङ्ग्रेसहरू र ती काङ्ग्रेसहरू र एमालेहरूले त्यो सरकारलाई टिक्न पनि दिएनन्, अथवा त्यो सरकारले गर्न खोजेन, गर्न चाहेको भए गर्न सक्थ्यो होला। पहिलो संविधान सभाबाट केही जनताको पक्षमा थोरै भए पनि संविधान लेख्न सकिन्थ्यो होला, त्यो उनीहरूको लागि के भएन भने अनुकूल भएन र त्यो उनीहरूले भङ्ग गर्न चाहन्थे। जनयुद्धको एउटा 10 वर्षे एउटा महान क्रान्ति, त्यो क्रान्तिले पैदा गरेको जुन एउटा नेतृत्व थियो, त्यो नेतृत्वले पहल कदमी लिनेछ जनताका पक्षमा, राष्ट्रको पक्षमा जुन उनीहरूले प्रतिबद्धता गर्दै आएका छन् त्यो पुरा गर्नेछन् भनेर जनताले ठुलो पार्टी पनि बनाइदिए। तर पार्टीको तत्कालीन नेतृत्वले विचारमा आत्मसमर्पण गर्ने, राष्ट्रियता आत्माप्रति गद्दारी गर्ने, सिद्धान्तमा आत्मसमर्पण गर्ने, वर्गीय आत्मसमर्पण गर्ने, यी सबै चिजहरू मानववादको सिद्धान्तलाई, वैज्ञानिक सिद्धान्तलाई छोड्दै संसदवादमा पुरानै चले गरेको व्यवस्था, संसदीय व्यवस्था जो अहिले विश्व साम्राज्यवादीहरूको, पुँजीवादीहरूको एउटा व्यवस्था हो। त्यो व्यवस्था भन्नमा बहुदल भनिन्छ, तर त्यहाँ चाहिँ दुई व्यवस्था लागू गर्न कोसिस भएको छ अहिले विश्वव्यापी रूपमा। यो साम्राज्यवादीहरूको पछिल्लो चरणको चाहिँ अभ्यास हो। त्यो अभ्यासको नक्कल नेपालमा पनि भइरहेको छ। यसो किन भइरहेको छ त भन्दाखेरि यो जनतालाई भ्रम दिनको लागि प्रतिस्पर्धा सबैले गर्न पाउँछन् भनेर एउटा भ्रमित गर्ने कुराहरू मात्रै हो। यहाँ तस्करहरू, पुँजीपतिहरू, भ्रष्टहरू, दलाल र नोकरशाह वर्गले मात्रै यसको चाहिँ प्रतिस्पर्धा गर्ने कुरा हो। जसले करोडौँ खर्च गर्छ, अर्बौँ खर्च गर्न सक्छ, उनले मात्रै निर्वाचन जित्न सक्छ। काङ्ग्रेसकै एकजना नेताले के भन्यो भने यो निर्वाचन त असाध्यै महँगो भयो भनेर चाहिँ यता काङ्ग्रेसकै एकजना नेताले भनेका थिए। भने यो गरिब जनताको, गरिब र उत्पीडित समुदायको र परिवर्तनका पक्षधरहरूको यो व्यवस्था हुन सक्दैन। हामीले यो कुरा भन्दै आइरहेका थियौँ र त्यसै कारणले हामीले के भन्यौँ भने यो व्यवस्थामा गएर, यो व्यवस्थाको सरकारमा गएर परिवर्तन गर्न सकिँदैन। अब एउटा अन्तरिम कालमा जाने कुरा अलग थियो, त्यो संविधान निर्माण गर्ने एउटा प्रक्रियाको कालमा जाने कुरालाई चाहिँ सचेततापूर्वक जाने कुरा अलग थियो। त्यसपछि पनि त्यही सरकारमा टाँसिने क्रमशः आफ्ना विचारहरू, आफ्ना प्रतिबद्धताहरू, जनयुद्धकालका प्रतिबद्धताहरू तपाईँहरू हेर्नुहोस्। फागुन 1 गते 2052 साल फागुन 1 गते हामीले के प्रतिबद्धता गरेका थियौँ त्यो अहिले पर्चा हेर्न सक्नुहुन्छ, त्यहाँको पोस्टर हेर्न सक्नुहुन्छ। हामी त्यही एजेन्डालाई, जनताको एजेन्डालाई, क्रान्तिको एजेन्डालाई, परिवर्तनको एजेन्डालाई हामीले छोडेका छैनौँ र छोड्नु हुँदैन भनेर नै हामीले नयाँ पार्टी, क्रान्तिकारी पार्टीलाई जोगाइराखेका छौँ। क्रान्तिकारी पार्टीबाट विचलित भएर गद्दारी गर्दै जाने प्रचण्ड बाबुरामहरू अहिले पछिल्लो चरणमा बादलहरू त्यसरी गएको अवस्था हो र उनीहरूले कम्युनिस्टको एउटा लोगोमा कम्युनिस्टलाई नै बदनाम गर्ने, कम्युनिस्ट विरोधी गतिविधि गर्ने यो साम्राज्यवादीहरूको खेल, विस्तारवादीहरूको खेल, अर्थात् जनताका विरोधीहरूको खेलमा उनीहरू सामेल भए। कण्टके नैव कण्टकम भने जस्तै, यो काँडोबाट काँडो झिक्ने भने जस्तै कम्युनिस्टलाई नै अगाडि सारेर कम्युनिस्टलाई बदनाम गर्ने, कम्युनिस्टको विरोधी गतिविधिहरू गर्ने काममा अहिले साम्राज्यवादीहरूलाई यिनीहरूले प्रयोग गरिराखेका पिउसाहरू मात्रै हुन् यिनीहरू। नेपाली जनताका यिनीहरू के हुन् त भने दलालहरू र राष्ट्रघाती हुन्, जनघाती हुन्। र यिनीहरूले के गरिरहेका छन् त भन्दाखेरि अहिले जनतालाई फेरि समृद्धि र सुखीको नाममा नारा दिए। एमाले त्यति बेला तत्कालीन रूपमा त्यो नारा दियो, प्रचण्डले नारा अर्को दिए। उनले चाहिँ के भने घर घरमा आँगन आँगनमा सिंहदरबार ल्याइदिन्छौँ भनेर भने। अहिले के भएको छ तपाईँ देख्नुभएको छ? समृद्ध नेपाल होइन, कङ्गाल नेपाल बनाइएको छ। सुखी नेपाली होइन, दुखी नेपाली बनाइएको छ। नेपालीहरू झन्झन करको मारमा करमाथि कर थप्ने, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, कमिसन खाने, त्यसका नायकीहरू, डनहरू अहिले सरकारमा नेतृत्व गरिरहेका छन्। ती यो लाग्छ भने सरकारले यस्तो गर्छ। पुँजीवादी देशहरूमा पनि अलिकति राष्ट्रवाद छ भने, अलिकति उनीहरूलाई देशप्रति माया छ भने उनीहरूले आफूले कम सुविधा लिएर भए पनि देशको लागि अलिकति विकासको कुराहरू, निर्माणका कुराहरू र अहिलेको विश्व जगतमा भएको प्रविधि र त्यसलाई जनताको तहसम्म कसरी पुर्याउने, कमसेकम जनतालाई बाँच्न सक्ने कसरी बनाउने, रोजगारीको व्यवस्था कसरी गर्ने भनेर पुँजीवादीहरू लागिरहेका छन्। यहाँ आफूलाई कम्युनिस्ट भन्नेले के गरिरहेछ भने नेपाली जनताहरूलाई बेचिराखेको छ। बेच्ने मन्त्री पनि यहाँ भएका छन्। यी सबै कमिसनखोर मन्त्री, भ्रष्टाचारहरूको बचाउने मन्त्री र सरकार त्यसैमा लागेको छ, प्रशासन त्यसैमा लागेको छ र त्यसको एउटा श्रृङ्खला नै छ र यहाँ आएर पार्टीका नेताहरू पनि लागेका छन्। हामीले बुझेको, हामीले जानेको कुरा के हो भने त्यसमा पनि कम्युनिस्टहरूले जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने, क्रान्तिको लागि नेतृत्व गर्ने, अग्रगतिमा, अग्रपङ्क्तिमा सर्वहारा वर्गको नेतृत्व गर्ने, त्यस प्रकार।
एउटा चाहिँ त्यागी र दूरगामी दृष्टिकोण राख्ने नेताहरूको निर्माण गर्नुपर्छ र त्यसो गर्नलाई जनताकालाई त्यो अवसर दिनुपर्छ। त्यो अवसर दिन स्वाधीनता, स्वतन्त्रता, समानताको राज्य व्यवस्था चाहिन्छ भनेर हामीले भन्यौँ। ठिक त्यसको विपरीत यहाँ लोकतान्त्रिक गणतन्त्र आयो। लोकतान्त्रिक गणतन्त्र कसको माग थियो? कसको नारा थियो? न जनयुद्ध गरेका माओवादीहरूको नारा थियो, न मधेसवादी दलहरूको नारा थियो, न कसैको नारा थियो। अहिले प्रचण्ड भन्ने गर्छन् यो जनयुद्ध हामीले लोकतान्त्रिक गणतन्त्र गर्न ल्याए, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि हामीले जनयुद्ध गरेका थियौँ। यो वाहियात कुरा हो। हाम्रो कहीँ पनि हामीले त्यसो भनेका छैनौँ र हामीलाई अहिले आएर उनले झुटो कुरा जनतालाई भ्रमित गर्ने कुरा गरिराखेका छन्। हामीले के भनेका थियौँ भने जति बेलासम्म नेपाली जनताका सर्वहारा वर्ग, मजदुर, किसान, उत्पीडित वर्ग र समुदायको हातमा सत्ता आउने छैन त्यति बेलासम्म हामीले हतियार बिसाउने छैनौँ, हाम्रो स्थानीय सत्तालाई भङ्ग गर्ने छैनौँ भनिएको थियो। तपाईँहरू हेर्न सक्नुहुन्छ। तर उनले के गरे? त्यसको ठिक विपरीत काम गरे। वृहत शान्ति सम्झौताको नाममा जनताको जनमुक्ति सेनालाई भङ्ग गर्ने, पुराना सत्ताहरूलाई खारेज गर्ने र प्रतिक्रियावादी सत्तामा सामेल हुने प्रक्रियामा जब उनी लागे, हाम्रो अन्तर्विरोध चर्को बन्दै गयो पार्टीभित्र र हामीले भिन्न पार्टी निर्माण गर्नुपर्ने, अब उनका विरुद्धको लडाइँ, वैचारिक लडाइँ हामीले लड्यौँ 4 वर्ष 5 वर्ष, तर त्यो सम्भव भएन र हामीले के गर्यौँ भने भिन्न पार्टी बनायौँ। विचारबाट, राजनीतिबाट, हाम्रा उद्देश्यबाट, प्रतिबद्धताबाट प्रचण्ड अलग भए, उनी विचलित भए, उनी पार्टीबाट अलग भए। तर यहाँ भन्ने गरिन्छ हामीले भौतिक रूपमा छुट्टै पार्टी बनायौँ, किन हामीले त्यहाँ बहुमत प्राप्त गर्न सकेनौँ? लोभी पापीहरूकै बहुमत भयो। त्यस कारणले पार्टी अलग गर्नु परेको हो। यहाँ अहिले कम्युनिस्टहरू, तथाकथित कम्युनिस्टहरू, अघि भनिसकियो, यहाँ नेकपामाथि नेकपा फप्किएर डबल नेकपा भएको छ। जुन गोरुको सिङ छैन उसको नाम तिखे, यो डबल नेकपा त्यही हो। जो कम्युनिस्ट नै होइन ऊ डबल नेकपा। यो के हो भने ट्रेडमार्क मात्रै हो। यो त उनीहरूले स्वीकारेको कुरा हो। जो मनमोहन अधिकारीले अन्तर्राष्ट्रिय रूपमा एकचोटि नेपालबाट प्रतिनिधित्व गर्दा उनले त्यो कुरा व्यक्त गरेका थिए। त्यो कुरा यथार्थमा अहिले यिनीहरूले त्यही बाटो अवलम्बन गरिरहेछन् र हामी सँगै छँदा, प्रचण्डहरूसँग सँगै छँदा एमाले प्रतिक्रियावादी सत्तामा गइसक्यो। उनले माओ विचारधारा मात्रै छोडेन, मार्क्सवाद लेनिनवाद पनि छोड्यो। ऊ संसदीय व्यवस्थाभित्रको एउटा अङ्ग हो र यो प्रतिक्रियावादी पार्टी हो, प्रतिक्रियावादी सत्तामा गयो, प्रतिक्रियावादी पार्टीमा परिणत भयो भनेर हामीले भनेका थियौँ। उनी त्यही पार्टीमा विलय हुन गए। अब प्रचण्ड बदलिएका हुन् अथवा एमाले बदलिएर उनी गए, एउटा एकता गरेका हुन्। हो, प्रचण्ड एमालेकरण वैचारिक रूपमा पहिले भइसकेका थिए, त्यसकारणले पार्टी हामीले अलग बनाएका हौँ। उनी जान्छन्, उनी एमाले भइसके, अब उनी प्रचण्ड कहिले हो यिनी एमालेमा विलय हुन्छन् हामीले त्यति बेलै भनेका थियौँ। हाम्रो पार्टीले भन्दा तपाईँहरूले पत्याउनु भएन। कतिपय जनसमुदायले होइन होला, कहाँ हुन्छ, त्यहाँकै कार्यकर्ताहरूले भने हुँदैन, वैद्यजीको नेतृत्वमा तपाईँहरू एकता गर्नुभयो भने त्यहाँ बहस हुन सक्छ भनेर यहाँ भ्रम सिर्जना गर्न खोजियो। यो साम्राज्यवादको डिजाइन थियो, हामीलाई थाहा थियो। कहिले एकता गरेर सिद्ध्याउने क्रान्तिकारी धारलाई, कहिले फुटाएर सिद्ध्याउने, यो साम्राज्यवादीहरूको खेल हो, अवसरवादीहरूको खेल हो, संसदवादीहरूको खेल हो। त्यो कुरा हामीलाई राम्रोसँग थाहा थियो। साम्राज्यवादीहरूले प्रचण्डसँग एकताबद्ध भएर र त्यो पार्टी फेरि एमालेमा लगेर विलय गराउन सकियो भने हाई सन्चो हुन्छ र यहाँ चाहिँ एउटा पार्टी काङ्ग्रेस, एउटा पार्टी तथाकथित कम्युनिस्ट, संसदीय कम्युनिस्ट, नामधारी कम्युनिस्ट र साम्राज्यवादीहरूको एजेन्ट, अर्को एजेन्ट, एउटा काङ्ग्रेस, अर्को एजेन्ट कम्युनिस्टको नाममा त्यही काम गर्ने अर्को एजेन्ट। त्यो गराउन हामी चाहँदैनथ्यौँ र हामीले त्यसको प्रतिवाद गऱ्यौँ। पार्टी जोगाउनलाई साह्रै कठिन भयो, साम दाम दण्डभेद त्यहाँ प्रयोग गरियो, तर क्रान्तिकारी विचार बोक्ने, जनताप्रति विश्वास गर्ने, क्रान्तिप्रति विश्वास गर्ने, आफूप्रति विश्वास गर्ने, आफ्नो देशप्रति, आफ्नो स्वाभिमानप्रति विश्वास गर्नेहरूको यो जमघट हो। त्यस कारणले हामीले यसलाई सलाम गर्छौँ।
जनसमुदायलाई सलाम गर्छौँ। अहिले ती जनसमुदायसँग भेट हुँदा अहिले कैयौँ साथीहरू विचलित भएर बसेका, पार्टी कहाँ गयो होला, हो पार्टी त यहीँ त रहेछ। यहाँ हामीले एक दुईजना यहाँ कमरेडहरू यहीँ पनि उपस्थित हुनुभएको छ। पार्टीको उहाँहरूले कमजोरी एउटा के गर्नु, पार्टी त खोज्नु पर्थ्यो, हामी कुनै भूमिगत त भएको थिएनौँ, तर फेरि पनि कुरा लिडरसिप किन आएन, को होला त नेता सही प्रकारको नेतृत्व गर्ने भन्ने स्थिति पैदा भएछ। त्यस कारणले के हो भने
हेलो,
साथीहरूले त्यो चाहिँ अवस्थाबाट
फोन दिनु फोन म मुभ गरिदिन्छु कि त्यो।
नयाँ अवस्थामा जानुपर्छ भनेर चाहिँ अब यो पार्टी रहेछ भने अहिले जनसमुदायमा हिजो हामीले चुनाव उपयोग गर्दा कुरा नसुन्ने जनताहरूले अहिले कुरा सुनेका छन् र परिस्थिति भिन्न भएको छ। एउटा यसले उत्साह थपेको छ, नयाँ एउटा अनुकूलता थपेको छ।
आयो,
हामी एउटा छलफलको एउटा प्रक्रियामा आएका छौँ र यो मेची महाकाली अभियानको औचित्यता मलाई लाग्छ म आफै पनि संलग्न भएको हुनाले यसले एउटा सार्थकता प्राप्त गरेको छ भन्ने मलाई लागिरहेको छ। र यस प्रकारको एउटा स्थितिमा अब यी काण्डै काण्डहरू छन् यहाँ, कम्युनिस्ट सरकारका काण्डहरू, हत्याकाण्ड, निर्मला हत्याकाण्ड, सुन तस्करी काण्ड, एनसेल काण्ड, अहिले भर्खरैको एनटिसीको काण्ड पनि थपिएको छ यहाँ। 4G लागू गर्ने सन्दर्भमा एनटिसी काण्ड, अनि
यहाँ आउनु त। त्यो एकछिन यो गर्नु ल, यहीँनिर राख्नु।
यस भ्रष्टाचारी काण्ड, यी थुप्रै काण्डै काण्डहरूले भरिएको।
हो, यतिर
अब खानेपानी काण्ड पनि भन्न सकिन्छ, मेलम्ची काण्ड, पानी आयो आयो पोहोर सालै आयो, तर कहिले आउने अहिले पनि निश्चित छैन। एक दिन प्रयोग गर्ने पानी 10 दिनको लागि पुर्याउनु पर्ने छ अहिले काठमाडौँ उपत्यकाभित्र, तर सरकार त्यसलाई चाहिँ मतलब छैन, उनीहरूलाई कमिसनमै मात्रै एकदम हतारो छ। यस प्रकारको स्थिति छ। र अब लाग्छ जनसमुदायहरू त्याग, बलिदान र शौर्यको जुन कीर्तिमान कायम गर्यो 10 वर्षे जनयुद्ध, त्यसको महानता अब खेर गयो कि बेकार गरिएछ भन्ने पनि कतिपयलाई लाग्न सक्छ। होइन, त्यसले एउटा उच्च चेतना दिएको छ र हामीले त्यसलाई फेरि नयाँ ढङ्गले त्यसको चेतनालाई समातेर नयाँ परिवेश सिर्जना गर्न सक्नुपर्छ। त्यो जिम्मेवारी हामीहरूको बाँकी रहेका महान शहीदहरू महान हुनुभयो, हामी बाँकी रहेकाहरूको त्यो जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्न हामी अगाडि बढ्नेछौँ। र यसरी माफियाकरण, भ्रष्टीकरण, तस्करीकरण भएको छ। किसानहरू अहिले मर्न र बाँच्नु दशामा छन्। किसानहरूको स्थिति हेर्ने हो भने अब खेती किसान गरेर न त्यो उब्जनीबाट जीविका चल्छ, अहिले उल्टो घाटा लाग्छ।
आइसकेको छ कि त, कहाँ छ कि
खेती किसान गर्ने मानिसहरूलाई, ती किसानहरूलाई अरू विकसित देशहरूले मल दिने, पानी सिँचाइको व्यवस्था दिने, अब खनजोतको व्यवस्था गरिदिने र बजारको पनि व्यवस्था।
आइसकेको।